हेलो साथीहरू, फाइनली आज चाहिँ म अर्को भ्लग लिएर आइसकेको छु तपाईँहरूको सामु। अनि तपाईँहरूले माया गरिदिनुहुन्छ भनेर धेरै आशा छ। आज चाहिँ हामी फेरि पनि दाउरा कटिङमा गइँदैछ।
यस्तो कुरा चाहिँ बाउ मेरो छेउमा चाहिँ गर्ने तपाईँ जतिको लात खाने चाहिँ नि मेरो कोही पनि छैन अरे।
हाम्रो ड्याड यता हुनुहुन्छ अनि हतियारहरू पनि रेडी भइसकेको छ। आज चाहिँ लगभग फाइनल हुन्छ होला हाम्रो दाउरा। अनि लाग्न लागेको छौँ हामी चाहिँ।
मिलनलाई
अनि सबै सामानहरू पनि रेडी भइसकेको छ लाने। आज चाहिँ हामी
मचिसहरू दिँदै हाल्नु
चारजना भइएको छ। यतातिर छ खाने, यसो खाजासाजा खाने, चियासिया खाने सामानहरू यतातिर छ।
मेरो डोकोहरू कता कता
अनि यिनीहरूले हाम्रो चाहिँ किचन यहाँ छ।
तेरिका।
हाम्रो ड्याड चाहिँ यहाँ निकै नै जोसमा हुनुहुन्छ आज, किनकि आज चाहिँ
जोसमा त होइन त, यहाँ कहिलेदेखि
मोर लाइट आज चाहिँ यहाँ के खोज्नु हुँदैछ हाम्रो पापाले? यो चाहिँ आगो सल्काउने खोज्नु हुँदैछ। अनि प्लास्टिकहरू के के। उहाँ चाहिँ भिडियो बनाएको देख्नै हुनु हुँदैन, किनकि मुखको बाँसुरी दिइहाल्छ।
मुखको बाँसुरी हो मुखको।
अनि यता यता छौँ हामी चाहिँ। अनि मेरो घर चाहिँ यो हो। हौ लाखेस है त, राम्रो आउँदो रहेछ नि हौ। योबाट गर्नुपर्ने छ नि त।
भ्लग बना भ्लग, मुखको बाँसुरी बजाउँदैछ।
मुखको बाँसुरी रे। हाम्रो चाहिँ घर यस्तै छ गाई चाहिँ होइन। जाडो महिना एकदमै छ। यस्तो घरमा तातो हुन्छ, किनभने चाहिँ माटोले पुरै लिपेको छ हाम्रो घर चाहिँ, यसो तातो हुन्छ। अनि अब आजको मौसम चाहिँ एकदमै खुल्ला छ आकाश।
जाडो महिना पानीको कलाकारी।
हिजो चाहिँ धेरै जाडो थियो, हिजो चाहिँ बादल आइसकेको थियो पुरै। अनि हाम्रो ड्याड चाहिँ यहाँ के भन्दै जानुहुँदैछ हेर्नु होला साथीहरू। फाइनली हामी चाहिँ लाग्न लाग्यौँ।
चियाको रङहरू।
सबै लगाएको सामान मम्मी हेर्नु। फाइनली गाइस, अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ दाउरा काट्नु। आज चाहिँ नेक्स्ट डे हो होइन, आज चाहिँ फाइनल हुन्छ होला हाम्रो, सायदै दाउरा कटिङ चाहिँ फाइनल हुन्छ होला। अनि हामी चाहिँ आज चारजना जाँदैछौँ दाउरा काट्नु। ए पाँचजना पो, आज चाहिँ पाँचजना जाँदैछौँ हामी दाउरा काट्नु। आज चाहिँ फाइनल जसरी भए पनि गर्नुपर्ने हुन्छ, किनकि भोलिदेखि भ्याइँदैन हामी सबैजना, आफ्नो काम छ, आफ्नो व्यस्त छ जिन्दगी, अनि लाग्नुपर्ने हुन्छ। डोको सोको रेडी गर्दैछ हाम्रो फुलीले। कटेरा त अब साँच्चीकै रित्तै हो, भर्खर यति मात्रै पस्दैछ कटेरामा चाहिँ। अनि यहाँनिर मेरो बसन्ती बिग्रेर यहाँ थन्किरहेछ, के गर्नु यस्तै छ। गरिबको कहिले बनाउनु पर्ने हो यो बाइक थाहा छैन। अनि जाडो चाहिँ एकदमै छ गाई छैन हाम्रो ठाउँमा चाहिँ। अहिले चाहिँ जाडोले चाहिँ एकदमै खाँक बनाइसकेको छ हामीलाई चाहिँ। त्यही भएर यसो दाउरा साउरा काटेर कोइला सोइला बनाएर चाहिँ आगो ताप्नु रमाइलो हुन्छ।
मेरो कुखुरा तल्लोपट्टिकै झ्यालबाट निस्किन्छ होला भो।
त्यही भएर हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ ल है गाइज। हामी चाहिँ लगभग लगभग हिँड्न लाग्यो हामी चाहिँ।
मेरो यो गाई बोकिदियो भने छैन।
अब सबै रेडी भइसकेको छ।
गाई यो पक्रिनु त।
गाई चाहिँ यता आऊ। मेरो बुढीले चाहिँ यसो
ल ल गाइज, आम्मा जाडो भएको स्थिति गाइज।
भुँडीमा लपेट्दैछ बोर्की, यो चाहिँ किनकि सेफ्टी हो।
सेफ्टी पिन हो। मम्मी गुन्द्रुक त नि यति मिठो र गुन्द्रुक।
मम्मीले चाहिँ एकदमै राम्रो अर्ग्यानिक गुन्द्रुक बनाएको छ।
3 दिनदेखि लगेर 4 दिन
हाम्रै करेसाबारीमा फलेका यी चाहिँ गुन्द्रुक हुन्। यी चाहिँ मम्मीले लगाइदिनु भएको छन्। यो चाहिँ राम्रो हुन्छ, मिठो लाग्छ मलाई धेरै नै गुन्द्रुक। गुन्द्रुक सिन्की आलु,
बोकेको त हाम्रो पापा चाहिँ एउटा भन्छ बोक्नु न एउटा एउटा सामान त।
गुन्द्रुक सिन्की आलु, हाम्रो बाउ तालु कता
खै कुन कुन हौ लु लगौँ।
ब्लुवरबाट बनाएको छु भिडियो चाहिँ साथीहरू, कस्तो आउँछ हेरौँ अब। दाम्स आउँछन् दाम्स गाइज।
ल मामा खाएर मुरी उब्जाउने बेलामा भेषको स्टाइल त नि हुन्छ खतरा देखेँ त। हजुर होइन काट्यो सिलाइदिएको हौ छि। अनि वाङ्गै त्यो भित्रको सबैदेखि के लाउनु पऱ्यो त्यो अन्त।
लु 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 मम्मी मम्मी चलो चलो चलो।
अह त्यो चाहिँ कहाँ फ्याँकेको टिभीले कि?
होइन होइन, उहाँ परको फुलको चिप्छ नि।
भित्तामा हाम्रो बुढोले मार्नु त नि।
पापाले त्यसरी माऱ्यो भने त टाउको फालिदिन्छ।
लु कथा।
एका देशको कथा।
लु यो चाहिँ मेरो हो गाइस होइन, यो चाहिँ मेरो सामान हो, तिम्रो यो लान्छ होला होइन।
तपाईँकै हो त लादिन यो स्वेटर, त्यसमा त साह्रै फोहोर लागिजान्थ्यो मेरो तातो त्यही छ।
ल
किनी पनि दिँदैन यो मान्छेले लुगा। म गरिबको हेर्नु सिलाएको यहाँ बिचरा किचनमा हाल्नै
तर यसले त जुम हुँदो रहेछ हौ। त्यो ऊ यता
के
यो उजिन्डो हौ बान्ने। मम्मी सेकिल्याएको
ल
ए ल गाइस, हामी चाहिँ लाग्दैछौँ अब बाटो। आज चाहिँ फाइनल गर्नुपर्ने हुन्छ, किनकि छिटो छिटो गएर छिटै फाइनल हान्नुपर्ने हुन्छ। हामी चाहिँ लागिसक्यौँ बाटो। यो बुढी चाहिँ यता छ बिचरा, हुनेवाला मम्मी चाहिँ यता हुनुहुन्छ। बिस्तारै बाटो लाग्नु हुँदैछ, गाह्रो छ बिचरालाई, धेरै माया लाग्छ मेरो बुढीको बिचरा।
यो पक्रिनु लाग्यो लाग्नेले दाउरा कटाउँछ।
हेर हेर दाउरा कटाइ, त्यो त एक्सर्साइज तिमी अनि घरमा बस भन्दा मान्दैनौ। ठिक छ, जानुपर्छ, काम गर्नुपर्छ यसो बिस्तारै बिस्तारै। हुनेवाला मम्मी अब एकै महिनापछि मम्मी बन्नु हुँदैछ उहाँ चाहिँ।
म चाहिँ दाजु
हेर्नुहोस् गाइज, मैले चाहिँ यो 5 रुपियाँको नोट भेटेको छु बाटोमा बिचरा।
आज घरतिर भएन दाउरा काट्नु
होइन दाउरा काट्नु चिर्नु भयो त, पुरै माउले ध्वस्त बनाइसकेको छ यो 5 रुपियाँ चाहिँ। यसमा चाहिँ यस्तो छ बिचरा 5 रुपियाँको हालत। मम्मी चाहिँ अगाडि जानु हुँदैछ फाइनली, पापा चाहिँ माथि नै जानु हुँदैछ। यो चाहिँ ब्लुगर गरेर मैले भिडियो बनाएको, अलिक राम्रो आउँछ कि भनेर। यहाँ हुनुहुन्छ हाम्रो कान्छी नाना, उहाँ चाहिँ दुईवटा डोको बोकेर अगाडि लाग्दै हुनुहुन्छ।
ठुल्ठुलोको त।
यता चाहिँ हुनेवाला मम्मी पनि हुनुहुन्छ यहाँ हामीसँग। हामी चाहिँ लागिसक्यौँ अब फाइनली उकालो। यतातिर छ डोकोहरू पुरै रेडिमेड पारामा। मम्मी हेलो गर्नु, हेलो हात।
हेलो।
आहा, मम्मीको मम्मी नै मम्मीलाई पनि निकाल्नु पऱ्यो नि त।
हरेक हरेक नगरिरह।
हरेक गर्नु होइन नि मम्मी, यो त चिनाउनु पऱ्यो नि त दुनियाँ सामु। यसो हाम्रो सुड्डो चाहिँ माथि जाँदैछ। मुखको बाँसुरी कि मुखको बाँसुरी भन्दैछ। यस्तै छ हाम्रो चाहिँ ठाउँहरू। अहिले चाहिँ गोलिया काटेर यतातिर चाहिँ निकै भइसकेको छ। हिजो चाहिँ मौसम एकदमै धुम्म थियो, आज चाहिँ धेरै खुलिसकेको छ साथीहरू, हेर्नुहोस्। हिजो चाहिँ एकदमै जाडो, दिउँसै पनि जाडो हुन्छ हाम्रोतिर चाहिँ अहिले। अहिलेको मौसमै यस्तै छ। त्यही हो जानुपर्ने चाहिँ हामी। काठहरू काटेर यहाँ चाहिँ ध्वस्त छ। अब 2-3 मिनटको बाटो मात्रै छ, हामी चाहिँ पुग्नुपर्ने। अनि पापा चाहिँ अगाडि जानुहुँदैछ, मम्मीहरू चाहिँ पछाडि हुनुहुन्छ। म चाहिँ मम्मीहरूलाई पर्खिन्छु म चाहिँ। पापा चाहिँ अगाडि जानुहुँदैछ, किनकि पापा चाहिँ गएर चरा हान्ने अरे अगाडि गएर। म चाहिँ यहाँ पर्खिँदैछु मम्मीहरूलाई। मम्मीहरू देख्न सक्नुहुन्छ उहाँ आउनुहुँदैछ।
मैले चाहिँ मम्मीहरूलाई पर्खेर पनि अगाडि बाटो लगाइसकेको छु साथीहरू।
बाटो लगाएको छु।
अनि सर्टकट यसो भन्नु पर्यो, अगाडि बाटो लगाइसकेको छु हाम्रो चाहिँ मम्मीहरूलाई। भेटे चाहिँ क्वालिटी चाहिँ क्वालिटी किङ आउँछ नि। वा मलाई नै होला हौ यो चाहिँ गाइज, मलाई नै हो। मेरो बुढीले त्यो फ्ल्याङ्किस चाहिँ दिएको, झन्डै लड्यो।
फङ्गे तल तल्लो डिल्नु फुत्तै हाम फालेर तल्लो डिल्नु।
हुनेवाला मम्मी हुनुहुन्छ नि त उहाँ चाहिँ।
एकछिन स्टप।
हामी चाहिँ लाग्दै नै छौँ अझै, मम्मीहरू चाहिँ गइसक्नु भयो अगाडि नै। अब हामी चाहिँ जाँदैछौँ दुईजना चाहिँ।
एउटा फोटो खिच्नु।
अब फोटो भन्छ यहाँ भिडियो गरिरहेको छु।
स्टप गर्नु न।
मम्मीहरू चाहिँ पुगिसक्नु भएछ पारी, हामी चाहिँ अझै वारी नै। मेरो हात हल्लिँदो रहेछ र भिडियो अलिक कस्तो कस्तो आउँदो रहेछ, तिर्मित तिर्मित। आज चाहिँ मौसम धेरै नै तातो तातो छ साथीहरू।
त्यो हातको अहिले।
यस्तै छ हाम्रोतिर चाहिँ अहिले चाहिँ हरियाली। अब हिउँदोमा चाहिँ हल्का सुकौरो लाग्छ गर्मीले गर्दाखेरि। गर्मी पनि के भन्नु, घामले गर्दाखेरि। गर्मी त त्यति धेरै हुँदैन हाम्रो ठाउँमा, तै पनि अलिअलि हुन्छ। त्यतिखेर चाहिँ अब घाँसहरू पनि हुँदैन। अहिले चाहिँ यस्तो घाँसहरू छ हरियाली।
यो यस्तो पछाडिको ब्याग,
कस्तो यस्तो पछाडिको ब्याग
मादले ब्याग खोइ।
को नि त नि, गोलीको ब्याग खोजेको नि त
अब त्यो चाहिँ छोडिराखे जस्तो छ।
होला।
बुनुकोमा छ कि
लागिसक्यौँ हामी चाहिँ बाटो, अब थोरै बेर छ, उहीँ हो अगाडि हामी चाहिँ होइन। मादाले ब्याग चाहिँ छोड्यो अरे, त्यसमा के थियो कुनी अमूल्य चिज। आज भोकै
ऊहरू सबै
काम गरायो होला जस्तो छ गाइज होइन। अब
तल गएर लिएर आउनु।
ब्यागै छोड्यो भनेपछि त अब भोकै भइएला जस्तो छ जिन्दक्समा, किनकि बुनुले पनि ल्याएन जस्तो छ ब्याग चाहिँ। हामी चाहिँ आइपुगेको छौँ दाउरा काट्ने ठाउँमा। अब धेरै छैन, थोरै छ दाउरा काट्नु पर्ने। अनि हाम्रो पापा चाहिँ उपर आगो फुक्नु थालिसकेछ अघि नै।
महारानी होइन
योहरू काट्नुपर्ने छ।
पिराउँछ हौ। खास बुढोहरूले हेर्नु पर्ने नि, वास्तै गर्दैन।
आफ्नो महारानी दिनभरि भने।
त्यो मादाले ब्याग आयो मम्मी
महारानी तेरो आयो त।
गोलीको? ए आएछ।
किन?
त्यसमै थियो सबै सामान, अनि त्यही चाहिँ छोड्यो।
आयो।
उखु पनि लिएको रहेछ त, कसले हो?
हिजो मान्छे
यो चाहिँ हिजोको काम हो साथीहरू, देख्न सक्नुहुन्छ। दाउरा चाहिँ हामीले यति यति बनाइसक्यौँ। यहाँ पारी पनि एक थाक छ, अनि यता उदो पनि छ हाम्रो चाहिँ दाउरा। यो पाल बर्खे दाउरा हो, यो चाहिँ बर्खे दाउरा हो। धेरै त पुग्दैन, अब ग्यास स्यास हुन्छ यताउति।
होइन, उ त्यो पाको पनि घाँस
अनि यहाँ हाम्रो चाहिँ गाई खोलेतिर धेरै दाउरा लाग्छ नि त, त्यही भएर सकिजान्छ दाउरा चाहिँ।
उता पनि छ घाँस पनि भरे।
अनि यहाँ चाहिँ पुरै उखु दार्दैछ हाम्रो कान्छी नाना चाहिँ।
पहिला घाँस काट्नु बुनु घाँस लाने भए।
हाम्रो पापाले चाहिँ अघि नै
अहिले शीत अघि
होइन नरानी,
यहाँ आगो फुकिसक्नु भएछ, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले बनाएको चुलो हो साथीहरू।
घाँस त छैन नि भैँसीहरूले त के गर्ने हौ आज?
अनि
काटिहाल्छ नि।
काट्छ नि त्यो त घर रुङ्छ, घर रुङ्छ त के पापा? आफू घरमा भएको
त्यसरी घर रुङ्ने भए त म रुङ्थेँ त नि।
अल्छी, घर रुङ्ने भन्दा नि त्यसलाई अल्छी भन्छ।
घर रुङ्नु पर्ने।
टिका चाहिँ के को लगाएको त? टिका चाहिँ
यो बुढोलाई पहेँलो चन्दन ल्याइदिउँ भनेको रातो घस्छ। हामी राईको त रातो है।
यो हाम्रो पहिला बलिरास थियो कि, अनि हुकुम भयो।
हुकुम भयो।
पापा।
अनि छोडा मुडकुटा लागेछ। हो त्यस्ताहरू अनि त बुझ्दैन।
के भन्यो भन्यो भने त्यो
बलिराजले कहिले लगाएको थिएन पापा।
छोडा मुडकुटा अनि मकचामाहरू पनि भन्नुपर्छ कि त्यो चोइटाहरू
यस्तै छ।
खै पापा खुट्टा अलिक तपाईँको चलाउनु त यता घुमाउनु म बस्ने।
के काट्नु। ए
मम्मी चाहिँ के गरेको?
के अरे भाइ लाटोले खाएको।
ऊ परको मम्मी चाहिँ कुलो काट्दैछ पानी।
यहाँ न के मजाले सिधेर गएको।
त्यही त। ल त साथीहरू, अब चाहिँ हामी काम गर्नुपर्ने हुन्छ। अब काम गर्दाखेरि यसो
गर्दा देखिने हो।
हो।
भिडियो त गर्नु सकिँदैन, किनकि अब काट्नुपर्ने हुन्छ, दाउरा चिर्नुपर्ने हुन्छ।
र त 7:30मै गलेर घोक्छ सर।
फोन छ, फोन भएपछि चाहिँ अलिकति गाह्रै हुन्छ काम गर्नु, काम गर्दै यसो भिडियो गर्नु।
7:30को पालो त पालो भन्छ।
अनि अब चाहिँ हामी
हामी 10 बज्नु खायो त।
सानो भाइ त
काम गर्छौँ। अब
निन्द्रा लाग्दैन त।
पहिला उताको हानी झन्
एकैचोटि चिया खाने बेलामा भेटौँ है त साथीहरू।
झार उँधोमा,
तपाईँ र बाउ छोराले चाहिँ त्यो माथिको सबै
ल है त।
म यताको झार उता।
झारिहाल्नु। भोलि त कसैले नसक्ने भएको
फाइनली साथी हो, हामी चाहिँ चिया खाने बेला पनि भइसकेको छ। अहिले चाहिँ
बुनु र मम्मीले निकालिदिँदैछ रोटलो, मम्मीले मलाई थाहा छैन
हत्तु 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 भइयो, एकदम गर्मी ज्यादा छ आज चाहिँ।
काट्नु पऱ्यो भने त्यस्तो काम।
आज चाहिँ गर्मी ज्यादा छ। हामी चाहिँ चिया, हाम्रो पापा चाहिँ ब्ल्याक टी तान्दैछ।
विदेश जानुलाई स्ट्रगल गर्दैछु पापामा।
अनि हामी चाहिँ एकदम दुध लगाएको चिया, तर अलिकति खतम क्वालिटीको भएछ।
घाममै बसेछ नि त फेरि पापा चाहिँ।
अनि
त्यो पछाडि क्यामेरा पुस्नु न।
होइन चिया पो, चियाको क्वालिटी अलिक बिग्रेछ गाइस।
ए
यस्तै छ, हामी चाहिँ चिया खाँदैछौँ।
बिचरा पापाले फेरि त्यस्तो हुन्छ नि त धेरै कडा बनायो। तर हाम्रो पापाले त खाँदो रहेछ है, जति नै कडा भयो भने खान्छ।
गर्मी बहुत छ। हामी चिया चाहिँ एकदमै मिठो हुन्छ हाम्रोतिर चाहिँ, एकदम मुना चिया, पत्ती चिया भन्छ।
सोनु पनि खान्थ्यो होला तर दाँतै त सक्दैन होला है।
यसले यो चिया चाहिँ नि कान्छ।
अनि उखु यता, यो चाहिँ हाम्रै घरमा रोपेको उखु हो।
त्यो त प्लास्टिकले भयो नि त। को अस्ति उमा कसैले रोपेको
खाने तपाईँ खानुहुने?
र बुनुले खाने भन्दै सोध्दैछन्।
हो कान्छी खाने।
मरेन भाइ कान्छी, त्यो मेरो उँधोपट्टिको त मऱ्यो नि मैले रोपेको त।
कहाँ त्यो पनि मैले लुसेर त्यसको पत्ताहरू यतिको सप्रेको।
पत्ता लुच्नुपर्छ नि त, यत्रोदेखि हाम्रो सानो भाइले लुछेको।
उखुको चाहिँ गाइज पत्ता लुस्नुपर्छ है, थाहा छैन भने
घाँस खायो गाईले कति
हो र?
उखुको चाहिँ पत्ता लुस्नुपर्छ,
यो के अरे अस्ति कि पापा
पत्ता त लुच्नु पर्दो रहेछ त।
एकदम सप्रेर आउँछ उखुको चाहिँ।
मदन मामा त घरमा थियौँ नि, तपाईँहरू कहाँ जानुभएको थियो त्यतिखेर मैले काटेको थिएँ कि त्यो घाँसमा आउनु भएको थियो यतापट्टि तिनजना विवेकहरू, विवेक थिएन उता काठमाडौँमा थियो जस्तो लाग्यो।
यसपछि त्यही हो, उखुको चाहिँ त्यो पत्ता लुस्यो भने चाहिँ एकदमै राम्रो भएर आउँछ उखु चाहिँ। कतै खेतीसेती गर्नुहुन्छ भने उखुको चाहिँ मलाई भन्नु होला, म भनिदिन्छु यसो टिप्स एन्ड ट्रिक।
एउटा डल्लै काटिदिएको देममा र मैले खुसी निकै त्यो यति लामो त एकछिनमा हो, यति थियो अगाडि त।
उपारि चाहिँ हिमाल देख्न सक्नुहुन्छ, सेतो सेतो।
ला पापाले मार्छ होला भन्दै
मम्मी ऊ यो ठोट्ने हेर्नु न कति झ्यापिलो छ उयो ऊ नि।
देमाले पनि के टोक्दो रहेछ नि त्यस्तो भएको मसिनो मसिनो काट्छ अनि खुट्टाहरू कति राम्रो छ नि ठोट्ने हेर्नु न।
के अरे बुन्नु?
गर्मी चाहिँ धेरै नै छ आज साथीहरू। दाउराको थाक हेर्न सक्नुहुन्छ। अब यति चाहिँ हान्नुपर्छ अझ, यो सक्यो भने चाहिँ पुरै फाइनल हुन्छ हाम्रो दाउरा चाहिँ। अब भोलिदेखि भ्याइसाध्यै छैन।
अलिकति काटौँ पाला अनि यो सक्नु पाला। सुँगुर के भन्नुभयो पापा भाउजूले?
फाइनली साथीहरू, हाम्रो चाहिँ खाजा खाने बेला पनि भइसकेको छ अहिले चाहिँ।
ठिक छ
ठिक छ,
जान।
ठिक छ। खाजा चाहिँ यस्तै छ हाम्रो चाहिँ। अब यो चाहिँ तपाईँहरूकोतिर के भन्छ,
पापालाई दिनु
बासमती चामल
हाम्रोतिर चाहिँ यसलाई चाहिँ चाम्रे भन्छ।
दियो होला हौ।
प्योर प्योर चाम्रे एकदमै मिठो हुन्छ यो चाहिँ।
के त्यो
हाम्रोतिर प्रायः चलेको खाजा नै यही हो।
के त भयो
भातलाई यसलाई चाहिँ चाम्रे भन्छ गाइज।
भयो च्याटको नाममा त एउटा
खाँदैछौँ हामी।
हाम्रो मैले कत्रो पठाइदिएछ त्यो चामल, कम्ती गएको छैन।
धानको हो साथीहरू यो चाहिँ माङकोक। यसलाई चाहिँ राई भाषामै होइन भन्ने माङकोक, बान्ता भाषामा चाहिँ यसलाई माङकोक भनिन्छ साथीहरू।
कोरिया भाषामा भन्छ होला हौ माङकोक। भोलि चटपटी ल्याइदिनु मामी
बुनु मानिले पानी
मामीले गर्छ।
यसरी उताजी मलाई थाहा उताजी मलाई त्यहाँ मेरो थियो।
यो खासै धानको होइन
किन कसरी थाहा पायो?
यस्तै छ।
हो भने नि होइन भने नि मैले
उनीहरूको त खाने भातै यही होला नि त।
भातै यही सन्तोष दाजुकोमा यही प्रायः
धानको
धानको भात भन्छ।
यहाँ हाम्रो माइलीले गिलो हुन्छ अरे र पानी तार्छु भन्थ्यो।
यो खानु र सिउडा खानु त एउटै होइन।
तर राम्रो छ बुनु, कम्ती दुःख गरेर पठाएको छैन बिचराले।
कहाँ चाहिँ दाउरा खोजेको रहेछ फेरि? तपाईँ कस्तो बिलाइनमा बसेको नि?
ड्याट बिलाइनमा बसेको हो। यहाँ के छ?
हामीलाई पनि ल्याउनु पर्छ नि अहिले।
गाइस, हान्दैछौँ हामी चाहिँ पानको। उता देखाउ न, ऊ पर हेर न, भात खाँदै खाँदा खाँदै ऊ पर वाच गर, तिनवटा क्यामेरामा।
ओहो, के हेर्नु तिमी?
ए
भरे भातमा चोखो लाग्यो भने।
मुकबाङ खानेहरूको झन् कति राल चल्दै हेर्छ हो तिमीहरू।
मुकबाङको चाहिँ कुरा नगर्नु। त्यो सुँगुरको मासुहरू तानेको है।
यति जानुपर्छ यहाँ यसरी सिलामको अचारसँग हामी चाहिँ अर्ग्यानिक सिलामको अचारसँग खाँदैछौँ हामी चाहिँ।
त्यो बुढोलाई चाहिँ ब्यान्ड हानिदिइहाल्दैछ कि टाउकामा त्यहाँ आइसक्यो।
खाजा
कसलाई?
दामी, एकदम दामी हुन्छ सिलामको अचारसँग चाहिँ साथीहरू,
ज्ञानीको सुरुवात हजुरहरूको चिया कफीसँग हुन्छ भने मेरो चाहिँ अर्ग्यानिक खानेकुरासँग हुन्छ भन्ने बुढो हौ।
दामी छ गाइस, दामी।
थाहा छैन? म भरे
यसरी झन् जङ्गलमा खानु एकदमै स्वाद आउँछ।
अर्कै आइडीमा आइडी पो ब्यान गर्दैछ त्यो अनेक खायो भनेर क्या त्यो युट्युबमा आएको थियो।
वनभोज भन्छ यसलाई, वनभोज।
मिस गर्दा सानो मजाले हान्नु न त ग्यापलाई त। अहिले सुँगुरको पुरा स्थगित भएको रहेछ कि।
यो चाहिँ गाइस सिलामको अचार हो।
मैले पनि निसक्दो बस्नु।
खाएको कति देखायो भन्नुहुन्छ ल, अहिले भेटौँ साथीहरू। काम गर्दै गरेको
अर्कालाई लात हान्दै हिँड्नु ल।
हेलो,
विष्णु विष्णु यत्तिकै छ है।
नमस्ते।
ल है त गाइस, अहिले भेटौँ।
पोलिथिन यहाँनिर भित्र खप्लाकै लाएर मम्मी यसो बाँध्दा
हेलो साथीहरू, हाम्रो चाहिँ अब छुट्टी भइसकेको छ, 3 साढे हुन लाग्यो। हामीले चाहिँ फिनिसिङ गरिसक्यौँ, अब थोरै बाँकी छ, यो यति काट्नु बाँकी छ। अनि यतातिर दाउराहरू देख्न सक्नुहुन्छ, जे भएको हामीले यहाँको झ्यासमेसहरू चाहिँ डढाइसक्यौँ। अनि अब दाउरा चाहिँ यतातिर लगाइसक्यौँ गाइज होइन। अब हामी चाहिँ घर लाग्न आँटेको, सबैजना भेला हुँदैछौँ। अब एक दिनको काम रह्यो भनौँ न,
एक दिन यतिजना आयौँ भने सिनिक्कै पार्टी।
एकै दिनको काम छ गाइज।
तिनीहरू सानो छ
अब एकै दिनको काम बाँकी छ, एक दिनमा त सकिन्छ।
यो झार।
ल त गाइज, हामीले चाहिँ छुट्टी गऱ्यौँ।
त पऱ्यो गाह्रो गर्नु।
आजलाई चाहिँ यति नै हो मेरो ब्लग होइन। अब फेरि भोलि अर्को ब्लग लिएर आउनेछु।
ल अनि घरमै बस्छस् होइन?
त्यतिन्जेलसम्म सपोर्ट गरिदिनु होला। Keep watching, keep loving, keep supporting guys. धन्यवाद।